तपाईँलाई पठाउने मेन पावरसँग चाहिँ तपाईँले के कस्तो तरिकाले चाहिँ कुरा गर्न सक्नुहुन्छ हैन, पाएको छैनौँ, बाटोमा कोही भेटिन्छ, मेन पावर दाइ भेटिन्छ, म तिम्रो चाहिँ एप्लाई गरेपछि भाषा जान्नुहुन्न, तपाईँलाई चाहिँ 2 वर्षसम्म तपाईँको डकुमेन्टहरू के के छन् हैन, सबै कुरा डकुमेन्ट यिनीहरूसँग भिड्न सक्छु। अहिले भनेको कम्पिटिसनको जमाना हो। युट्युबको माध्यमबाट मैले सम्झाउँछु, बुझाउँछु, जानेको बुझेको कुराहरू कसैलाई। नमस्कार सबैजनामा, कोकनलाल फुल च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियोलाई आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यदि यो भिडियो चाहिँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई चाहिँ फलो गर्न चाहिँ नबिर्सनु भन्न चाहन्छु। र धेरै जस्तो साथीहरूको रोमानियामा आउने चासो धेरै छ। रोमानियामा आउने चाहिँ के कस्तो तरिकाले आउने, के कस्तो तरिकाले जाने, हामीले चाहिँ भने जस्तो मेन पावर पाउँदैनौँ भनेर भन्नुहुन्छ। र तपाईँलाई चाहिँ यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँलाई पठाउने मेन पावरसँग चाहिँ तपाईँले के कस्तो तरिकाले चाहिँ कुरा गर्न सक्नुहुन्छ होइन, यस विषयमा चाहिँ छोटो मोटो जानकारी दिन्छु। किनभने अहिले चाहिँ धेरै जस्तो साथीहरू चाहिँ रोमानियामा आउने तर भरपर्दो चाहिँ मेन पावर हामीले पाएको छैनौँ, बाटोमा कोही भेटिन्छ, मेन पावर दाइ भेटिन्छ, म तिम्रो चाहिँ एप्लाई गरिदिन्छु, पहिल्यै पैसा माग्छन् भनेर भन्नुहुन्छ। पहिलो कुरा त म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यदि रोमानिया आउने हो भने, आउन चाहनुहुन्छ भने तपाईँहरू कसैको लैलैमा नलाग्नुहोस्, तपाईँहरू डाइरेक्ट मेन पावर जानुहोस्। मैले यो कुरा बार बार भन्छु, किनभने तपाईँहरू चाहिँ मेन पावरमा गएर बार्गेनिङ गर्नुभयो भने तपाईँहरू चाहिँ एकदम सजिलो हुन्छ। र अर्को कुरा तपाईँलाई चाहिँ मेन पावरले के कस्तो तरिकाले कुराकानी गरिरहेछ त्यस विषयमा चाहिँ तपाईँले गरिदिनुपर्छ। किनभने अहिले चाहिँ रोमानियामा के कस्तो छ भने धेरै जस्तो साथीहरूले भन्नुहुन्छ कि रोमानियाको सेलेरी यति कम छ, किन कम छ, के कस्तो हो यो, के कस्तो तरिकाले पाइन्छ तनखा, 4050 सेलेरी भयो भने चाहिँ हामीले कति पाइन्छ भनेर चाहिँ भन्नुहुन्छ। तपाईँलाई चाहिँ मेन पावरले पठाउँदाखेरि सुरुमा के भन्छन् थाहा छ, भाइ रोमानियामा अहिले चाहिँ 4050 भनेको 700 युरोभन्दा बढी हुन्छ, तिमीलाई वहाँ गएर चाहिँ 1 लाखभन्दा बढी कमाउँछौ भनेर भन्छन्। र रोमानियाका युट्युबर साथीहरूले पनि त्यही भन्छन्। यहाँ रोमानियाका युट्युबर साथीहरूले कोही कोहीले के भन्नुहुन्छ भने 4050 1,25,000 माथि हाम्रो सेलेरी चाहिँ भइहाल्छ भनेर चाहिँ भनिरहनुहुन्छ। र उहाँले चाहिँ के वास्तविकता त्यो भन्नुहुन्न नि त। त्यही भएर चाहिँ तपाईँले यदि रोमानियामा आउने हो भने तपाईँले चाहिँ मेन पावरको ब्याकग्राउन्ड हेर्नुहोस् पहिला, कस्तो छ मेन पावर, त्यो मेन पावरले चाहिँ के कतिजना मान्छे पठाएको छ र तपाईँका कोही साथीभाइहरू यहाँ आउनुभयो होला, उहाँसँग कुराकानी गर्नुहोस्। अनि उहाँलाई तपाईँले पहिलो कुरा तपाईँले चाहिँ तपाईँलाई भनेको छैन भने तिम्रो सेलेरी चाहिँ 4050 हो, 700 युरो हो, तिमीले चाहिँ खाना बस्न कम्पनीले दिन्छ र सबै कुरा चाहिँ तिमीले चाहिँ उहाँ गएर 1 लाखबाट 1.5 लाख रुपियाँ कमाउँछन् भनिरहेछन् भने तपाईँले मेन पावरलाई के क्वेसन गर्न जरुरी छ भने चलो सर ठिकै छ, त्यो त हामीले चाहिँ 4050 सेलेरी हो, तर चाहिँ हाम्रो उहाँ गएर चाहिँ कति बच्छ होइन, सेलेरी चाहिँ कति बच्छ त हाम्रो उहाँ गएर, खानालाई कम्पनीले पैसा के कति दिन्छ, त्यस्तो कुरालाई चाहिँ तपाईँले बार्गेन गर्नुपर्ने हुन्छ। किनभने धेरै जस्तो साथीले भन्नुहुन्छ कि अब रोमानियामा आउने यत्रो पैसातिर आइन्छ, अब यति सेलेरी छ, थोरै सेलेरी छ भनेर धेरै जस्तो साथीले गुनासो गरिने यही हो। रोमानियामा अहिले भनेको वास्तविकता यही हो, धेरै जस्तो साथीहरूको छैन सेलेरी, छैन रोमानियामा सेलेरी छैन। तपाईँले चाहिँ बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस् कि धेरै जस्तो साथीहरू रोमानियामा आउने र रोमानिया चाहिँ अरू कन्ट्रीमा चाहिँ जाने, यहाँदेखि अरू कन्ट्रीमा इटाली, फ्रान्स, जर्मनतिर जाने भन्ने सोचले म चाहिँ 8-9 लाख लगेर भनी जान्छु र फ्रान्सतिर चाहिँ उतातिर घुस्छु भनेर त्यो भन्नुभएको छ भने त्यो पनि तपाईँलाई गाह्रो छ यहाँ आइसकेपछि। किनभने तपाईँहरू यहाँ सुरुमा चाहिँ आइसकेपछि भाषा जान्नुहुन्न, तपाईँलाई चाहिँ 2 वर्षसम्म कम्पनीले काम गराउने हो, 2 वर्षको कन्ट्याक्ट नभएसम्म कोही कोही साथीहरू कोही कोही कम्पनीले चाहिँ पासपोर्टहरू टिआरसीहरू राखिदिइरहेछ, दिएको छैन होइन। तपाईँ टिआरसी पासपोर्ट नभएपछि त्यही कम्पनीमा बाध्यताले काम गर्नुपर्ने हुन्छ होइन। कुनै कम्पनीमा तपाईँले काम चेन्ज गर्नु होला, कम्पनीले रिलिज नदेला, तपाईँको चाहिँ 2 वर्ष कन्ट्याक्टको 2 वर्ष काम कन्ट्याक्ट त्यो रिलिज दिन्छु भन्ला, तपाईँको कन्ट्याक्ट सकेपछि फेरि तपाईँको टिआरसी कार्ड तपाईँको टिआरसी कार्ड एप्लाई नगरिदेला होइन। त्यसैले चाहिँ सबै कुरा सोचेर चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ। त्यसैले चाहिँ साथीहरूलाई यो नसोध्नु कि म रोमानिया जान्छु र उहाँको टिआरसी कार्ड ल्याइसकेपछि म एकदमै अन्त कम्पनीमा काम गर्छु र अरू कम्पनीमा जान्छु, अरू देशमा जान्छु भनेर त नसोध्नु, किनभने अहिले पोर्चुगल बन्द त छैन, तर बन्द छैन, तर बन्द नभए पनि तपाईँ वहाँ गएर डकुमेन्टहरू बनाउन गाह्रो हुन्छ। अब पोल्यान्ड पनि त्यस्तै त्यस्तै छ, तपाईँलाई चाहिँ आफ्नो कोही मान्छे छ भने त्यस्तै हो। तपाईँ जर्मनी, इटाली, फ्रान्स तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको आफ्नो मान्छे छ, तपाईँलाई चाहिँ नोकरी लगाइदिन्छ, काम पक्का पक्की उहाँको वर्क पर्मिट दिलाइदिन्छ भने तपाईँलाई समस्या हुँदैन, तपाईँले वहाँ गएर काम गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँहरू चाहिँ साथीको लैलैमा लाएर इटाली, फ्रान्स होइन, स्पेनतिर घुस्ने इलिगल तरिकाले चाहिँ घुस्छु म, इलिगल तरिकाले जान्छु भनेर त्यस्तो सोचेर चाहिँ नआउनु होला। र अर्को कुरा मैले तपाईँलाई बारम्बार भन्ने कुरा यही नै हो, तपाईँहरू यति रोमानिया आउने जो हो भने तपाईँहरूलाई पठाउने मेन पावरसँग चाहिँ लगानीको बारेमा कुरा गर्ने गर्नुहोस्। मैले बारम्बार भन्छु लगानीको बारेमा के हो कति हो लगानी आफै कुरा गर्नुहोस् होइन। मैले बारम्बार मेरो भिडियोमा भनिरहन्छु तपाईँलाई चाहिँ होइन, त्यही कुरा कति भनिरहेको भन्ने पनि लाग्ला, तर धेरै जसो साथीले बुझ्नुहुन्न कि होइन लगानी किन यत्रो हो, सेलेरी किन यति 4050 भयो भने किन 2500 पाएको कारण के हो भनेर भन्नुहुन्छ। मैले सम्झाएको छु तर पनि तपाईँले त्यही कुरा चाहिँ मलाई चाहिँ सोध्नुहुन्छ। त्यसैले चाहिँ मैले तपाईँलाई भिडियोको माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ यो यो तरिकाले हुन्छ साथीहरू, यो यो तरिकाले चाहिँ यो तपाईँले चाहिँ रोमानियामा आउन सक्नुहुन्छ भनेर चाहिँ बार बार भन्छु होइन। कोही कोही साथीलाई राम्रो लाग्यो, कोहीलाई नराम्रो लाग्ला होइन, यो आफ्नो विषय हो होइन। मेरो चाहिँ कुरा सत्य कुरा जे छ म तपाईँलाई चाहिँ भन्ने, मेरो चाहिँ युट्युबको माध्यमबाट फेसबुकको माध्यमबाट तपाईँलाई चाहिँ सबै कुरा जानकारी म दिइरहन्छु र तपाईँले पनि साथ सपोर्ट गरिरहनु भएको छ, साथ सपोर्ट गर्नु होला भन्ने आशा गर्छु होइन। र यही हो मेन कुरो। वास्तविकता रोमानियाको के छ भने अहिले तपाईँलाई चाहिँ आउने बित्तिकै यहाँ कम्पनी चेन्ज गर्न अलिक गाह्रो हुन्छ होइन। र तपाईँको पठाउने मेन पावरलाई चाहिँ हामीले 8 लाख रुपियाँ त तिर्ने हो, हाम्रो 8 लाख चाहिँ कहाँ कहाँ खर्च हुन्छ होइन, के कस्तो तरिकाले हाम्रो चाहिँ अहिले धेरै जस्तो साथीहरू के भन्नुहुन्छ भने रोमानिया एम्बेसीमा जाँदाखेरि चाहिँ हामीले चाहिँ कति पैसा तिर्नुपर्छ भनेर भन्नुहुन्छ। तपाईँले पैसा किन तिर्ने, तपाईँले त 8 लाख रुपियाँ लगाएर आइसक्ने हो नि त लगानी। जे जे गर्ने तपाईँको मेन पावरले गर्छ, उनीहरूकै जिम्मेवारी हो नि त। तपाईँको श्रमको, तपाईँको इन्सुरेन्स, तपाईँको एम्बेसीमा के हो कसो हो सबै कुरा तपाईँलाई पठाउने मेन पावरले चाहिँ गर्ने हो। र तपाईँहरू चाहिँ धेरै जस्तो साथीहरू यही झुक्किनुहुन्छ कि मेन पावरमा चाहिँ एम्बेसीमा चाहिँ पैसा 20,000 देऊ 30,000 देऊ भन्नुहुन्छ, के हो कस्तो हो हामीले किन बुझ्दैनौँ, के हो कस्तो हो भनेर भन्नुहुन्छ। र धेरै जस्तो साथीले 4050 भएर 2500 आउँछ भन्नुहुन्छ, 2500 2600 2700 आउने हो। तपाईँले नेपालबाट आउँदाखेरि 4050 साइन गरिसकेपछि यहाँ आइसकेपछि तपाईँको सबै कुरा ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यही हो मेन कुरो, त्यही नै हो। तपाईँले त्यसरी बुझ्नु होला, धेरै जस्तो साथीले त्यही बुझ्नुहुन्न होइन। र अर्को कुरा तपाईँहरू यति रोमानिया आउँदै हुन्छ र अर्को कुरा तपाईँ एम्बेसीमा जाँदै हुन्छ भने तपाईँको डकुमेन्टहरू के के छन् होइन, सबै कुरा डकुमेन्ट राम्रोसँग लिएर जानु होला भन्ने मैले भन्ने गर्छु, अन्य भिडियोमा पनि भनिरहेको छु, यो भिडियोमा पनि म भनिरहन्छु तपाईँहरूलाई बारम्बार भन्ने कारण के हो भने तपाईँहरूको केही 1 साल 1.5 साल 2 साल तपाईँ लगाएर वेट गरेर एम्बेसीमा गइसकेपछि तपाईँहरूको चाहिँ वहाँ गएर क्यान्सल भयो, रिजेक्ट भयो भने तपाईँलाई कति नमजा हुन्छ होइन। त्यसैले चाहिँ तपाईँका डकुमेन्ट जे जे छन् सबै कुरा चाहिँ आफ्नो डकुमेन्टहरू साथमा लिएर हिँड्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ भन्न चाहन्छु। र तपाईँहरू जो पनि साथीहरू आउँदै हुन्छ राम्रोसँग आउनुहोस्, पैसा नफसाउनुहोस्। मेन कुरो यही भन्नुहोस् कि हामीहरूको चाहिँ कम पैसा चाहिँ कति हुन्छ त, 4050 भाइ तिम्रो त 1 लाखभन्दा माथि हुन्छ, 2 लाख हुन्छ, 1.5 लाख हुन्छ भनेर त भन्ने मान्छे धेरै हुन्छ नि त। बाटोमा कोही भेटिरहेछ भने तपाईँलाई चाहिँ रोमानिया पठाउँछु भनेर कोही बाटोमा भेटिरहेछ भने तपाईँले चाहिँ तिनको विश्वास नगर्नु होला। किनभने मैले अस्ति एकजना साथीले चाहिँ बाटोमा भेटेको मान्छेले चाहिँ अफर लेटर आयो भनेर चाहिँ मलाई पैसा मागे 50,000 रुपियाँ भनेर उहाँको के के छ पुरा पठाउनु, म यो फेक हो, तपाईँको अब पैसा दिने नदिने तपाईँको हातमा छ भनेर चाहिँ उहाँलाई चाहिँ 50,000बाट चाहिँ जोगिनलाई चाहिँ मैले उहाँलाई चाहिँ मेरो तर्फबाट चाहिँ बचाइदिएँ है, उहाँको 50,000 चाहिँ मैले बचाइदिएँ है। यो मेन कुरो यस्तो यस्तो हुन्छ कि तपाईँले चाहिँ तपाईँहरू यति रोमानिया आउँदै हुन्छ भने तपाईँलाई चाहिँ कसैले चाहिँ भन्ला रे म चाहिँ आऊ म चाहिँ रोमानिया पठाइदिन्छु, मैले चिनेको मेन पावर छ भनेर भन्ला रे, तपाईँ उसको कन्ट्याक्टमा बस्नु होला। उसको कन्ट्याक्टमा बस्दाखेरि उसले सबै कुरा गर्दाखेरि तपाईँ चाहिँ 8-9 लाख 9.5 लाखमा तपाईँ पर्नुहुन्छ। तपाईँ मेन पावरमा जानुभयो भने आफै बार्गेनिङ गरेर आउनुभयो भने 7 लाख 7.5 लाख 8 लाखमा तपाईँ रोमानिया आउनुहुन्छ। त्यसैले त्यही हो मेन कुरो, त्यही नै हो। बार्गेनिङ गर्न सिक्नुहोस् र कामको बारेमा के छ तपाईँसँग इन्टरभ्यूमा के के क्वेसनहरू आउँछन् तिनी कुरा सिक्नुहोस् होइन, तिनी कुरा सिक्नुहोस् र आफूमा कन्फिडेन्ट राख्नु। कन्फिडेन्ट राखिसकेपछि तपाईँ चाहिँ भाइ म यत्तिको भइसकेपछि म चाहिँ यिनीहरूसँग भिड्न सक्छु। अहिले भनेको कम्पिटिसनको जमाना हो, अहिले तपाईँले केही कम्पिटिसन गर्न सक्नु भएन भने तपाईँहरू पछाडिको पछाडि रहनुहुन्छ। र अर्को कुरा धेरै जस्तै साथीहरूले चाहिँ मैले चाहिँ वर्क पर्मिट चेक गर्न सकिनँ, मलाई यसको लिङ्क पठाइदियो के पठाइदियो भनेर भन्नुहुन्छ। मैले लिङ्क सुद्धा पनि हालिदिइरहेको छु होइन, लिङ्क हालिदिइरहेको छु, यो तरिकाले चेक गर्नुहोस्, यसमा जानुहोस् होइन, वेबसाइटमा जानुहोस्, तपाईँको अफरले वर्क पर्मिटको तपाईँको CNP number हान्नु, CNP number correct देखाउँछ भनेर सिकाइरहेको छु, डेट अफ बर्थ देखाउँछ भनेर सिकाइरहेको छु। फेरि पनि साथीहरूले यसको लिङ्क पठाइदिनु, मलाई त केही पनि देखाएन, मलाई थाहै भएन भन्नुहुन्छ। त्यो त्यस्तो हुँदैन, तपाईँले जे गर्न छ तपाईँ आफै गर्ने हो, तपाईँलाई कसैले गर्दैन। हामीले चाहिँ युट्युबको माध्यमबाट तपाईँलाई चाहिँ अलिकति सम्झाउने बुझाउने होइन, तपाईँहरू चाहिँ यस्तो तरिकाले आउनुहोस्, यो तरिकाले नआउनुहोस् है।
पैसा चाहिँ नफसाउनुहोस् भन्ने हिसाबले तपाईँलाई अलिकति युट्युबको माध्यमबाट मैले सम्झाउँछु, बुझाउँछु। जानेको बुझेको कुराहरू कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, त्यही हो, सिम्पली कुरा हो। त्यसैले चाहिँ त्यही नै हो आजको भिडियोमा यही हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्कै लाइक गर्नु होला, आफ्नो साथीमा सेयर गर्नु होला, किनभने म यस्ता यस्तै भिडियो तपाईँको लागि ल्याइरहन्छु, तपाईँलाई काम लाग्नेछ, तपाईँको लागि युजफुल भिडियो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। त्यसैले चाहिँ हस् त भाइ, अहिले यति नै। आइदिनु पनि आउने छ, केही न केही नयाँ युनिकहरू आउने छ। त्यसैले चाहिँ धेरै साथीहरूको गुनासो यही थियो कि पैसा चाहिँ किन यस्तो कस्तो कस्तो भन्ने कुरा आइसक्यो। मैले सबै कुरा तपाईँलाई बताइसकेँ, बुझेर सम्झेर आउनु होला, अब पैसा नफसाउनु होला भने मेरो भन्ने यही हो। तपाईँ आउँदाखेरि पैसा चाहिँ नफसाउनु, बस त्यति भन्दै हस् त भाइ, अहिले नमस्कार, फेरि भेटौँला।